एकपटक एउटा सानो सहरमा एउटा केटा बस्थ्यो। ऊ पढाइमा निकै कमजोर थियो, जसका कारण उसले परीक्षामा सधैँ कम अङ्क पाउँथ्यो। स्कुलका सबै शिक्षकहरूको नजरमा उसको छवि निकै खराब थियो। शिक्षकहरू उसलाई मन पराउँदैनथे र उसका सहपाठीहरूले उसलाई मजाक बनाउँथे। पढाइमा कमजोर भएकाले उसको आत्मविश्वास पनि निकै कम थियो। यसले गर्दा उसका अभिभावकहरू पनि चिन्तित थिए। ऊ आफै पनि स्कुलमा खराब विद्यार्थीको छविका कारण धेरै दुखी थियो। ऊ अक्सर पढ्न धेरै मेहनत गर्ने प्रयास गर्थ्यो, तर केही समयपछि ऊ दिक्क हुन्थ्यो र पढ्न मन लाग्दैनथ्यो। उसको मन धेरै अशान्त थियो, जसकारण उसले लामो समयसम्म ध्यान दिएर पढ्न सक्दैनथ्यो। उसलाई आफूलाई सुधार्न मन थियो, तर उसले कसरी सुधार्ने भन्ने थाहा पाउँदैनथ्यो। एक दिन उसका साथीले भने, तिमीलाई थाहा छ, हाम्रो सहर नजिकै केही दिनका लागि एकजना जेन भिक्षु बसिरहेका छन्। उनी निकै ज्ञानी मानिन्छन्। तिमी उनलाई भेट्न जाऊ, सायद उनी तिमीलाई मद्दत गर्न सक्छन्। अर्को दिन बिहानै त्यो केटा जेन भिक्षुको ठाउँमा पुग्यो। जब ऊ त्यहाँ पुग्यो, जेन भिक्षु ध्यानमा बसेका थिए। त्यो केटा उनी सामु बसेर भिक्षुको चेतनामा फर्कने पर्खाइ गर्न थाल्यो। केही समयपछि जब जेन भिक्षुले आँखा खोल्नुभयो, केटाले झुक्दै उनीप्रति आदर प्रकट गर्यो। जेन भिक्षुले दयालु नजरले केटालाई हेरिन् र आउनुको कारण सोध्नुभयो। केटा रुन थाल्यो र भन्यो, सर, कृपया मलाई मद्दत गर्नुहोस्। म पढाइमा धेरै कमजोर छु। जब कक्षामा शिक्षकले केही पढाउनुहुन्छ, मलाई केही पनि बुझिँदैन। जब म घरमा पढ्न प्रयास गर्छु, मलाई पढ्न मन लाग्दैन र केही समयपछि म पढ्न छोडिदिन्छु। यसैले मेरो स्कुलमा धेरै नराम्रो छवि बनेको छ। म के गरौँ भन्ने बुझ्दिन। कृपया मलाई मद्दत गर्नुहोस्। जेन भिक्षुले उसलाई सान्त्वना दिएर भने, चिन्ता नगर मेरा मित्र। धेरै विद्यार्थीहरू छन् जसले यो समस्या सामना गरिरहेका छन्, तर म खुसी छु कि तिमी यसलाई सुधार्न चाहन्छौ। त्यसैले आज म तिमीलाई केही उपायहरू दिनेछु जसको पालना गर्दा तिमी न केवल आफ्नो ध्यान केन्द्रित गर्न सक्छौ, तर कम समयमा बढी पढ्न पनि सक्छौ। त्यसैले ध्यान दिएर सुन्नु। केटाले ध्यानपूर्वक सुन्न थाल्यो। जेन भिक्षुले अगाडि भने, पहिले आफूलाई अयोग्य ठान्न छोड। अरूको निर्णयले आफूलाई मूल्याङ्कन नगर्नु। हाम्रो मन धेरै शक्तिशाली छ। हामी जस्तो सोच्दछौँ, हामी त्यस्तै बन्छौँ। यदि तिमी आफूलाई अयोग्य ठान्छौ भने तिमी अयोग्य हुनेछौ र यदि तिमी आफूलाई योग्य ठान्छौ भने तिमी योग्य हुनेछौ। त्यसैले सधैँ विश्वास गर कि तिमी अरूभन्दा कम छैनौ र तिमी पूर्ण रूपमा सक्षम छौ। दोस्रो, ध्यानको माध्यमबाट आफ्नो ध्यान बढाऊ। यदि तिमी कम समयमा बढी पढ्न चाहन्छौ र पढेको कुरा एकै पटक सम्झन चाहन्छौ भने तिमीले आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। ध्यान बढाउन तिमीले ध्यान गर्न सुरु गर्नुपर्छ। ध्यान गर्दा आफ्नो सम्पूर्ण ध्यान श्वासमा केन्द्रित गर। यसले तिमीको ध्यान बढाउनेछ। यसका अलावा तिमी ध्यान गर्दा उल्टो गणना गर्ने अभ्यास पनि गर्न सक्छौ ध्यान बढाउन। जब तिमी श्वास लिन्छौ, आफ्नो श्वास हेर्नुहोस् वा कुनै मन्त्र मनमा पाठ गर्न सक्दछौ र जब तिमी श्वास बाहिर निकाल्छौ तब मनमा 50 गणना गर। त्यसपछि फेरि श्वास लिँदा श्वासलाई ध्यान दिनुहोस् वा कुनै मन्त्र मनमा पाठ गर्नुहोस् र श्वास बाहिर निकाल्दा मनमा 49 गणना गर। यसरी 50बाट 1सम्म उल्टो गणना गर। यसले तिमीको ध्यान बढाउनेछ। जब तिमीको ध्यान बढ्नेछ तब तिमी कम समयमा बढी पढ्न सक्नेछौ। तेस्रो, आफूलाई अनुशासित बनाऊ। यदि तिमी पढाइमा राम्रो गर्न चाहन्छौ भने आफूलाई अनुशासनमा राख्नुपर्छ। आफ्नो सम्पूर्ण दिनको समय तालिका बनाऊ जसमा निश्चित समयमा खाना खाने, सुत्ने, उठ्ने र निश्चित समयमा पढ्ने समावेश गर। हरेक दिन तिमीले निश्चित पढाइको समय निर्धारण गर्नुपर्छ र त्यस समयमा हरेक दिन पढ्नुपर्छ। जब हामी कुनै काम हरेक दिन एकै समयमा गर्छौं तब हाम्रो शरीर त्यस समयमा त्यो काम गर्न तयार हुन्छ। उदाहरणका लागि मानौ कि यदि तिमी हरेक रात 9:00 बजे सुत्छौ भने जब 9:00 बज्छ तिमीलाई निद्रा लाग्न थाल्छ। त्यस्तै यदि तिमी हरेक दिन निश्चित समयमा पढ्छौ भने तिमीको मन त्यस समयमा ज्ञान लिन तयार हुनेछ। त्यसैले आफ्नो दैनिक जीवनको तालिका बनाऊ र सबै कामहरू सोही तालिका अनुसार गर।
यसले तिमीलाई अनुशासित बनाउनेछ र मात्र अनुशासित जीवनले प्रगतिको बाटोमा अघि बढ्न सक्छ। चौथो, सधैँ आफ्नो कक्षामा उपस्थित र सतर्क रह। सिकाइ सधैँ कक्षाबाट सुरु हुन्छ। यदि तिमी कक्षामा सतर्क र उपस्थित नहौ भने तिमीले शिक्षकले पढाएको कुरा बुझ्न सक्दैनौ। र यदि तिमी कक्षामा सतर्क भएर शिक्षकले पढाएको कुरा बुझ्छौ भने घर गएर तिमीले केवल त्यसको दोहोर्याउनु पर्छ र यसरी तिमीले घरमा लामो समयसम्म पढ्न पर्दैन र त्यो समय अरू गतिविधिमा प्रयोग गर्न सक्छौ। त्यसैले आफ्नो कक्षा कहिल्यै नछोड, सधैँ उपस्थित रह र सतर्क रह। यदि तिमीले केही कुरा बुझ्दैनौ भने शिक्षकलाई सोध्न नहिचकिचाऊ। पाँचौं, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको ख्याल गर। एउटा विद्यार्थीको लागि राम्रो शारीरिक र मानसिक स्वास्थ्यको सन्तुलन हुनु महत्त्वपूर्ण छ। सही आहार र व्यायामले तिमीलाई राम्रो शारीरिक र मानसिक स्वास्थ्य प्रदान गर्न सक्छ। आफ्नो शरीर अनुसारको सही मात्रामा भोजन गर्ने ज्ञान हुनुपर्छ। पढ्न बस्नु अघि भारी भोजन कहिल्यै नगर्नु। बरु हल्का र सजिलै पच्ने खाना खानुहोस्। भिजेका बदाम, सुकेका फलफूल र कर्कलोको बिउ आफ्नो दैनिक आहारमा समावेश गर। यसले तिमीलाई मस्तिष्कमा बल दिन्छ र स्मरण शक्ति बढाउँछ। ब्राह्मी, शङ्खपुष्पी र अश्वगन्धा जस्ता केही जडीबुटीहरूले तिम्रो मस्तिष्क शक्ति बढाउन र मानसिक स्वास्थ्य सुधार गर्न सक्छ। यसले तिम्रो तनावको स्तर कम गर्नेछ र तिम्रो निद्राको गुणस्तर बढाउनेछ। यदि तिमी हरेक रात गहिरो निद्रा पाउँछौ भने तिमी दिनभरि बढी सतर्क हुनेछौ र पढाइमा ध्यान दिन सक्नेछौ। यसको अतिरिक्त तिमीले हरेक दिन कम्तीमा 30 मिनेट व्यायाम गर्नुपर्छ। यसले तिमीलाई शारीरिक रूपमा फिट र सक्रिय राख्नेछ। त्यसैले सन्तुलित आहार, व्यायाम र आफ्नो आहारमा केही बदाम र जडीबुटीहरू समावेश गर्दा तिम्रो शारीरिक र मानसिक स्वास्थ्यमा सुधार हुनेछ। यदि तिमीले राम्रो शारीरिक र मानसिक स्वास्थ्य प्राप्त गर्यौ भने तिमी निश्चित रूपमा पढाइमा प्रगति गर्नेछौ। छैटौं, ध्यान भङ्ग हुने कुराहरू कम गर र पढेको कुरा छोटो नोट बनाएर लेख। आफूलाई ध्यान केन्द्रित गर्नको लागि राम्रो ठाउँ छनौट गर्नु पहिलो कदम हुन सक्छ। त्यसैले प्रत्येक दिनको अध्ययनको लागि शान्त र ध्यान भङ्ग नहुने उपयुक्त ठाउँ पत्ता लगाऊ। आफ्नो परिवारलाई बताऊ कि तिमी पढ्दैछौ र तिमीलाई एक्लै बस्न र शान्त हुन अनुरोध गर। यसले तिमीलाई अध्ययनमा बढी ध्यान दिन सहयोग गर्नेछ। आफ्नो मोबाइल फोन साइलेन्ट मोडमा राख वा नोटिफिकेसन बन्द गर। सकेसम्म ओछ्यानमा बसेर पढ्न प्रयास नगर, किनकि ओछ्यान प्राय निदाउन वा आराम गर्नका लागि प्रयोग गरिन्छ र जब हामी ओछ्यानमा बसेर पढ्छौं हामीलाई निद्रा लाग्न थाल्छ। त्यसैले सधैँ कुर्सी र टेबलमा बसेर पढ्ने प्रयास गर। यदि लामो समयसम्म बस्दा थाकिन्छ भने केही समयका लागि छोटो ब्रेक लिऊ। त्यो ब्रेकमा तिमी कुनै गीत सुन्न सक्छौ, केही समय हिँड्न सक्छौ, ध्यान गर्न सक्छौ, हल्का खाजा खान सक्छौ वा कुनै पनि काम गर्न सक्छौ जसले तिमीलाई ताजा महसुस गराउँछ। ब्रेक लिएर फेरि पढ्न बस्दा तिमीले पढेको कुरा सजिलै बुझ्न सक्छौ। पढ्दा छोटो नोट बनाउन बिर्सनु हुँदैन। नोटहरूले जानकारीलाई तिम्रो दीर्घकालीन स्मृतिमा राख्न मद्दत गर्दछ। लेखिएका नोटहरू हामीले पढेको भन्दा लामो समयसम्म सम्झन्छौँ र यसले परीक्षाको समयमा पनि तिमीलाई पुनरावलोकन गर्न सजिलो बनाउँछ। यो सबै भनेपछि जेन भिक्षुले केटालाई हेरिन् र भनिन्, मित्र, यदि तिमीले यी सुझावहरू पालना गर्छौ भने तिमी आफ्नो ध्यान बढाउन सक्नेछौ र पढाइमा राम्रो प्रगति गर्नेछौ। यसका साथै तिमीले आफ्नो परीक्षामा राम्रो अङ्क पनि सुरक्षित गर्न सक्नेछौ। त्यसपछि जेन भिक्षु मौन भए। केटाले जेन भिक्षुसँग ती सबै सुझावहरू आफ्नो जीवनमा लागू गर्ने बाचा गर्यो जुन उनीहरूले भनेका थिए। त्यसपछि उसले भिक्षुलाई झुकेर नमन गर्यो र त्यहाँबाट फर्कियो। त्यसैले साथीहरू, यदि तिमीले पनि पढाइमा सुधार गर्न चाहन्छौ भने तिमीले पनि जेन भिक्षुका यी सुझावहरू आफ्नो जीवनमा लागू गर्नुपर्छ। यसले न केवल तिमीलाई पढाइमा प्रगति गर्न मद्दत गर्नेछ, तर यसले तिम्रो ध्यान र एकाग्रता पनि बढाउनेछ, जुन तिमीलाई जीवनका अन्य पक्षहरूमा पनि उपयोगी हुनेछ। त्यसैले आजैबाट यी सुझावहरू आफ्नो जीवनमा एक एक गरी लागू गर्न सुरु गर, किनकि हरेक दिनको सानो प्रगतिले ठूलो परिणाम दिन्छ।